सम्पूर्णमा नमस्कार। मिति 2081 साल 2 महिना 5 गते सोधिएको कर्णाली प्रदेश चौथीको प्रथम पत्रमा सोधिएको प्रश्न चाहिँ हामीले यहाँनिर ल्याएर आएका छौँ। यदि हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि प्रेस गर्न नबिर्सिनुहोला। सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा सोधिएको थियो, पृथ्वीको भूमध्य रेखीय मेष र ध्रुवीय बेसबीच कति किमीको फरक छ भन्ने प्रश्न थियो र यो प्रश्नको सही उत्तर हो साथीहरू 42 किमी है। प्रश्न नम्बर 2 मा सोधिएको थियो, तलका मध्ये सबैभन्दा बढी उचाइमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो भनेको थियो। अप्सन एमा थियो रारा, बीमा से फोक्सुन्डो, सीमा खप्तड र डीमा सगरमाथा थियो। र सबैभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज चाहिँ हाम्रो सगरमाथा है साथीहरू। त्यसपछि प्रश्न नम्बर 3 मा याला भन्ज्याङ कुन जिल्लामा पर्दछ भन्ने प्रश्न थियो। डोल्पा, हुम्ला, मुगु, दार्चुला भन्ने प्रश्नको सही जवाब साथीहरू डोल्पा। याला भन्ज्याङ चाहिँ डोल्पामा पर्दछ। अनि यारा भन्ज्याङ, यारा र याला फरक हो। यारा चाहिँ हाम्रो हुम्ला र याला भन्ज्याङ चाहिँ डोल्पामा पर्न जान्छ है साथीहरू। र प्रश्न नम्बर 4 मा तलका मध्ये कुन खनिज पदार्थलाई रणनीतिक खनिज भनेर चिनिन्छ? एमा फलाम, बीमा तामा, सीमा युरेनियम र डीमा सुन। र यो प्रश्नको सही उत्तर थियो युरेनियम। र प्रश्न नम्बर 5 मा सोमवंशी राजाहरूको शासन केन्द्र कहाँ थियो भन्ने प्रश्न। अप्सन एमा गोकर्ण, बीमा किर्तिपुर, सीमा गोदावरी र डीमा मातातीर्थ। सही उत्तर चाहिँ साथीहरू गोदावरी रहेको थियो है। प्रश्न नम्बर 6 मा तलका मध्ये कुन पर्वलाई राजाले घटाएको पर्व भनिन्छ भनेको थियो। भण्डारखाल पर्व, कोत पर्व, अलौ पर्व, मकै पर्व। प्रश्नको सही जवाब साथीहरू देखिरहनु भएको छ अलौ पर्व। र 7 मा पाण्डेकी अड्डा देखाएका मध्ये कहाँ रहेको थियो? अप्सन एमा हनुमान दरबार, सरी हनुमान ढोका दरबार, बीमा पाटन दरबार, सीमा सिंह दरबार, डीमा 55 जाले दरबार। र सही जवाब सिंह दरबार। सिंहदरबारमा चाहिँ हाम्रो पाण्डेकी अड्डा रहेको थियो। किराँती राजा एलम्बरको शालिग कुन जिल्लामा रहेको छ भन्ने 8 नम्बरमा प्रश्न। भोजपुर, सङ्खुवासभा, ताप्लेजुङ, तेह्रथुम भन्ने प्रश्न थियो, सरी अप्सन थियो। र यो प्रश्नको सही अप्सन साथीहरू सङ्खुवासभामा किराँती राजा एलम्बरको शालिग चाहिँ हाम्रो सङ्खुवासभामा रहेको थियो है। प्रश्न नम्बर 9 मा मध्य पहाडी लोकमार्गको लम्बाइ कति रहेको छ? र प्रश्न नम्बर चाहिँ 9 को अप्सनमा 1064 किमी, 1776 किमी, 1778 किमी, 1143 किमी भन्ने प्रश्न थियो। र यो प्रश्नको सही उत्तर साथीहरू हाम्रो मध्य पहाडी लोकमार्ग लम्बाइ 1776 किमी छ है। प्रश्न नम्बर 10 मा कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनामा शिक्षा क्षेत्रको लक्ष्य तलका मध्ये कुन हो भनेको थियो। एमा थियो सभ्य, सुसंस्कृत र समृद्ध समाज, बीमा थियो शिक्षामा गुणस्तर अभिवृद्धि गर्ने, सीमा शिक्षाको विकास र विस्तार गरी समन्वयिक र समावेशी पहुँच सुनिश्चित गर्ने, डीमा माथिका सबै भन्ने अप्सनहरू थियो। र अप्सन नम्बर सी शिक्षाको विकास र विस्तार गरी समन्वयिक र समावेशी पहुँच सुनिश्चित गर्ने यो प्रश्नको सही उत्तर है साथीहरू। प्रश्न नम्बर 11 मा थियो, नेपाल सरकारले अत्यावश्यक सेवाको सूचीमा समावेश गरेको सेवा तलका मध्ये कुन हो? एमा रियल इस्टेट सेवा, इन्टरनेट सेवा, बिमा सेवा, माथिका सबै भन्ने अप्सनहरूमध्ये इन्टरनेट सेवा यो प्रश्नको सही जवाब। र प्रश्न नम्बर 12 मा कर्णाली प्रदेशको आर्थिक वर्ष 2079-80 को नीति कार्यक्रममा तलका मध्ये कुन पूर्वाधार विकासलाई समावेश गरिएको थियो भन्ने प्रश्न। अप्सन एमा थियो खेलकुद पूर्वाधार विकास, अप्सन बीमा सुर्खेत विमानस्थल विस्तार, सीमा सुर्खेत दैलेख सडक विस्तार, डीमा माथिका सबै भन्ने प्रश्न को अप्सन यहाँनिर रहेको थियो। र यो प्रश्नको सही जवाब साथीहरू खेलकुद पूर्वाधार विकास। 79-80 नीति कार्यक्रममा तलका मध्ये पूर्वाधार विकासलाई कुन पूर्वाधार विकास भनेको थियो? खेलकुद पूर्वाधार विकास। र यो प्रश्नको उत्तर खेलकुद पूर्वाधार विकास है। प्रश्न नम्बर 13 मा कालोबजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 बमोजिम व्यवसायीले आफ्नो व्यावसायिक क्रियाकलापबाट अधिकतम कति प्रतिशत नाफा आर्जन गर्न पाउँछ भन्ने प्रश्न। अप्सन एमा 35, बीमा 30, सीमा 25 र अप्सन डीमा 20 रहेको थियो अप्सनहरू। र यो प्रश्नको सही जवाब चाहिँ अप्सन डी 20 है। 14 मा काइनाइट खनिज पदार्थ तलका मध्ये कर्णाली प्रदेशको कुन जिल्लामा पाइएको छ भन्ने प्रश्न 14 नम्बरमा सोधिएको थियो। र एमा जुम्ला, बीमा जाजरकोट, सीमा सल्यान, डीमा डोल्पा थियो। र यो प्रश्नको सही जवाब साथीहरू जाजरकोटमा चाहिँ काइनाइट खनिज पदार्थ पाइएको छ। नेपाल कृषि अनुसन्धान परिषदको स्थापना कहिले भएको हो भन्ने प्रश्न। विक्रम सम्वत 2048, 50, 56, 51 रहेको थियो अप्सनहरू। र सबैभन्दा मिल्ने र सबैभन्दा सही उत्तर थियो विक्रम सम्वत 2048 है। विक्रम सम्वत 2048 मा चाहिँ हाम्रो नेपाल कृषि अनुसन्धान परिषदको स्थापना भएको थियो।
प्रश्न नम्बर 16 मा थियो, नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? 5, 7, 9, 12 अप्सन मध्ये 9वटा अनुसूची चाहिँ हाम्रो नेपालको संविधानमा रहेका छन्। प्रश्न नम्बर 17 मा नेपालको संविधान अनुसार जग्गाको अभिलेख कसको अधिकार क्षेत्रमा पर्दछ? अप्सन नम्बर ए स्थानीय तह, बी प्रदेश, सी सङ्घ, डी माथिका सबै भन्ने अप्सनहरूमध्ये प्रदेश सरकारले चाहिँ हाम्रो जग्गाको अभिलेख राख्ने अधिकार क्षेत्र चाहिँ प्रदेश सरकारभित्र पर्दछ। र प्रश्न नम्बर 18 मा छ, कर्णाली प्रदेशमा स्थानीय तहको कुल सङ्ख्या कति रहेको छ भन्ने प्रश्न। 79, 69, 89, 72 भन्ने प्रश्न अप्सनहरू थियो र यो प्रश्नको सही जवाब 79वटा है। प्रश्न नम्बर 19, सक्रिय जनसङ्ख्या भनेर कुन उमेर समूहको जनसङ्ख्यालाई चिनिन्छ भन्ने प्रश्न। अप्सन नम्बर ए 15 देखि 59, 15 देखि 50, सीमा 19 देखि 49, डीमा 25 देखि 30 थियो। र यो प्रश्नको सही जवाब साथीहरू अप्सन नम्बर ए 15 देखि 59। र प्रश्न नम्बर 20 मा कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाले गरिबी निवारणको सम्बन्धमा लिएको लक्ष्य के हो भन्ने प्रश्नको सही जवाब चाहिँ निरपेक्ष गरिबीलाई 18% र बहुआयामिक गरिबीलाई 25% मा ल्याउने भन्ने चाहिँ सही अप्सन थियो। मैले यो अरू अप्सन पढेन किनभने भिडियो लामो हुने भएकाले है साथीहरू। अब प्रश्न नम्बर 21 मा थियो, 15औं योजनाले वायु प्रदूषणको औसत मात्रा कति प्रति माइक्रोग्राम घनमिटरमा झार्ने लक्ष्य राखेको छ? अप्सन एमा 25, बीमा 30, सीमा 40 र 45। यो प्रश्नको सही जवाब साथीहरू अप्सन नम्बर सी 40 रहेको छ। 22 मा चाहिँ जैविक विविधता शब्द कुन दशकबाट प्रयोगमा आएको थियो? 1970, 60, 80, 90 चाहिँ यहाँनिर अप्सनहरू थियो र यो प्रश्नको सही जवाब अप्सन नम्बर सी सन् 1980बाट चाहिँ जैविक विविधता शब्द चाहिँ 1980 दशकबाट आएको थियो है। प्रश्न नम्बर 23 मा बिमस्टेकको सचिवालय कहाँ रहेको छ? अप्सन एमा बैंकक, बीमा ढाका, सीमा दिल्ली र डीमा थिम्पू थियो। यो प्रश्नको सही जवाब अप्सन नम्बर बी ढाका है। अब प्रश्न नम्बर 24 मा संयुक्त राष्ट्रसङ्घको अङ्ग अन्तर्राष्ट्रिय न्यायालय कुन देशमा रहेको छ भन्ने प्रश्न थियो। Option A Finland, option B Ireland, option C Netherland, option D Iceland भन्ने थियो र यो प्रश्नको सही जवाब साथीहरू नेदरल्यान्ड। संयुक्त राष्ट्रसङ्घको अङ्ग अन्तर्राष्ट्रिय न्यायालय चाहिँ नेदरल्यान्डमा रहेको थियो है। प्रश्न नम्बर 25 मा थियो, अणुबमका पिता भनेर कसलाई चिनिन्छ भन्ने प्रश्न। अप्सन एमा अल्बर्ट आइन्स्टाइन, बीमा ग्यालिलियो ग्यालिली, सीमा सर आइज्याक न्युटन, डीमा माइकल फ्राडे र यो प्रश्नको सही जवाब अल्बर्ट आइन्स्टाइन। र प्रश्न नम्बर 26, मोबाइल फोनमा प्रचलनमा रहेको को पुरा रूप के हो भनेको चाहिँ यहाँनिर एसएमएस को पुरा रूप हो है। एसएमएस को पुरा रूप चाहिँ सर्ट मेसेज सर्भिस हो, सम्पूर्णले थाहा पाइरहने एसएमएस सर्ट मेसेज सर्भिस है। प्रश्न नम्बर 27, नेपालको स्ट्यान्डर्ड नापतौल सम्बन्धी नियम अनुसार ढकको सतह कस्तो हुनुपर्दछ भन्ने प्रश्न थियो। स्ट्यान्डर्ड है साथीहरू, स्ट्यान्डर्ड नापतौल सम्बन्धी नियम अनुसार ढकको सतह कस्तो हुनुपर्दछ भन्ने प्रश्न थियो। प्रश्नको सही जवाब साथीहरू यथाशक्य चिल्लो। यहाँनिर अप्सनहरू हेर्न सक्नुहुन्छ हजुरहरूले। र 28 मा थियो, फिफाले विश्वकप डोपिङ परीक्षणको सुरुवात कहिलेदेखि गर्न थालेको हो भनेको छ। सन् 1966, सन् 1970, सन् 1974 र सन् 1978 है। र यो डोपिङ भनेको चाहिँ खेलाडीले अलि राम्रोसँग खेलोस्, शक्ति बढोस् खेलाडीको खेलमा भनेर चाहिँ खुवाइने एउटा औषधि जस्तै एउटा चिज हो। र यो चाहिँ फिफाले चाहिँ परीक्षणको सुरुवात गर्न थालेको चाहिँ 1966बाट। र प्रश्न नम्बर 29 मा रहेको थियो, नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिलेदेखि भएको हो भन्ने प्रश्न। एमा विक्रम सम्वत 77 असार 14, बीमा विक्रम सम्वत 2078 असार 14, सरी पौष 14, सीमा असार 14 र डीमा पौष 14 भन्ने थियो। र यो प्रश्नको सही जवाब साथीहरू विक्रम सम्वत 78 असार 24, विक्रम सम्वत 2078 असार 14 मा चाहिँ नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात भएको थियो है साथीहरू। आजको लागि प्रश्नहरू यति नै थियो साथीहरू। फेरि पनि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। यदि तपाईहरुले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै महत्त्वपूर्ण प्रश्नहरू ल्याएर आउने नै छु साथीहरू, सब्स्क्राइब गरिराख्नुहोला। धन्यवाद।